नमस्कार साथीहरू, स्वागत छ लोकसेवा सरोकार युट्युब च्यानलमा। आज फेरि पनि लोकसेवा आयोगबाट सोध्न सक्ने महत्त्वपूर्ण जीके स्ट्याटिकल प्रश्नहरू लिएर यो भिडियो सामग्री तयार पारेको छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र ढिला नगरी सिधै प्रश्नतिर जाउँ। 20 वर्षसम्म तिब्बतमा शरण लिने राजा को थिए भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो साथीहरू नरेन्द्र देव। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, हक्कीका जादुगर भनेर चिनिने व्यक्ति को हुन्? हक्कीका जादुगर भनेर चिनिने व्यक्ति चाहिँ ध्यानचन्द्र सिंह भारतका हुन्। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, अफ्रिकाको सफारी ल्यान्ड भनेर चिनिने राष्ट्र कुन हो भन्दा केन्या हो साथीहरू। यो केन्या ट्यान्जानियाहरूमा चाहिँ एकदमै धेरै चाहिँ त्यहाँ राष्ट्रिय निकुञ्जहरू, वन्यजन्तु आरक्षणहरू एकदमै पाइन्छ, किनकि त्यहाँ चाहिँ यो वन्यजन्तु आरक्षण अथवा त्यहाँ चाहिँ एकदमै सफारी टुरिज्म एकदमै फैलिएको छ ती देशहरूमा। ती देशहरूको एरियालाई नै अफ्रिकामा चाहिँ एकदमै जू अफ the world भनेर चिनिने पनि यिनै देशहरूमा पर्दछ। त्यसै गरी चौथो प्रश्न रहेको छ साथीहरू, नेपालको कुन तालले इक्वेटर पुरस्कार 2014 प्राप्त गर्यो भन्दा जगदीशपुर ताल, कपिलवस्तुको जगदीशपुर तालले चाहिँ यो पुरस्कार प्राप्त गरेको थियो। त्यसै गरी पाँचौँ प्रश्न रहेको छ, सबभन्दा बढी महिला सैनिक भएको देश कुन हो भन्दा यो चाहिँ इजरायल हो। त्यसै गरी पूर्वका जादुगर भनी चिनिने व्यक्ति को हुन् भन्दा कमल पासा, कमल पासालाई चाहिँ पूर्वका जादुगर भनेर चिनिन्छ। त्यसै गरी सातौँ प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो मानव निर्मित ताल कुन हो? विश्वको सबैभन्दा ठुलो मानव निर्मित ताल चाहिँ नासर इजिप्टमा रहेको छ। त्यसै गरी आठौँ प्रश्न रहेको छ, विश्वको छैटौँ महाद्वीप भनी चिनिने राष्ट्र कुन हो भन्दा स्विजरल्यान्ड। विश्वको छैटौँ महाद्वीप भनेर स्विजरल्यान्डलाई चिन्ने गरिन्छ। त्यसै गरी एसियाका प्रथम अन्तरिक्ष यात्री को हुन् भन्दा एसियाका प्रथम अन्तरिक्ष यात्री चाहिँ फान्तुआना भियतनामका रहेका छन्। त्यसै गरी दशौँ प्रश्न रहेको छ, संसारको पहिलो कम्प्युटर कुन हो भन्दा संसारको पहिलो कम्प्युटर चाहिँ इनियाक हुन्। इनियाक चाहिँ संसारको सबैभन्दा पहिलो कम्प्युटर मानिन्छ। त्यसै गरी 11औँ प्रश्न रहेको छ, कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ भन्दा राइट लाइभलीहुड पुरस्कारलाई चाहिँ यो नोबेल पुरस्कारको वैकल्पिक पुरस्कारको रूपमा लिइन्छ। त्यसै गरी 12औँ प्रश्न रहेको छ, नेपालको कुन कुण्ड विश्वकै पहिलो सोलर ट्रेल हो भन्दा नेपालको भैरव कुण्ड नुवाकोटकोलाई चाहिँ यो नेपालको चाहिँ भैरव कुण्डलाई विश्वकै पहिलो सोलर ट्रेलको रूपमा लिइन्छ। त्यसै गरी 13औँ प्रश्न रहेको छ साथीहरू, नेपालको सबैभन्दा बढी रक्तदान गर्ने व्यक्ति को हुन् भन्दा प्रेम सागर कर्मचार्य। प्रेम सागर कर्मचार्यले चाहिँ अहिलेसम्म 170 पटक रक्तदान गरिसकेका छन्। ब्लड डोनेसन गर्ने विश्वको रेकर्ड राखेका व्यक्ति भने चाहिँ यो जेम्स ह्यारिसन हुन्। उनले चाहिँ 1173 पटक चाहिँ उनले रगत दान गरेका छन् अस्ट्रेलियाका नागरिकले। त्यसै गरी दोस्रोमा पारितोष बगाई भन्ने इन्डियाका 241 पटक चाहिँ उनले रक्तदान गरिसकेका छन्। नेपालबाट चाहिँ प्रेम सागर कर्मचारी 170 पटक। त्यसै गरी 14औँ प्रश्न रहेको छ, नाइटिङ्गल अफ इन्डिया भनी कसलाई चिनिन्छ भन्दा सरोजिनी नायडूलाई। सरोजिनी नायडू चाहिँ नाइटिङ्गल अफ इन्डिया भनी परिचित छन्। त्यसै गरी विश्वमा सबैभन्दा धेरै हिरा उत्पादन गर्ने राष्ट्र कुन हो भन्दा जायर हो, यो चाहिँ अफ्रिकन राष्ट्र। त्यसै गरी 16औँ प्रश्न रहेको छ, चाँदीको धातुबाट नामाकरण गरिएको देश कुन हो भन्दा अर्जेन्टिना। त्यसै गरी विश्वमा सबैभन्दा बढी नरिवल उत्पादन गर्ने देश कुन हो भन्दा आइभरी कोस्ट। आइभरी कोस्टमा चाहिँ एकदमै नरिवलको चाहिँ उत्पादन गरिन्छ। त्यसै गरी 18औँ प्रश्न रहेको छ, सर्वप्रथम भ्याट लागू गर्ने देश कुन हो भन्दा फ्रान्स हो। विश्वमा 1954मा उसले चाहिँ भ्याट लागू गर्यो। त्यसै गरी सार्क राष्ट्रमा चाहिँ पाकिस्तानले र नेपालले 2054 साल मङ्सिर 1 गतेबाट लागू गर्यो। नेपालले चाहिँ 2052मा यस भ्याट सम्बन्धी नियम ऐन ल्याएको थियो भने 2053मा नियमावली बनाएर 54बाट चाहिँ लागू गर्यो। अहिले मङ्सिर 1लाई भ्याट कर दिवसको रूपमा पनि मनाउँदै आइएको छ। त्यसै गरी 19औँ प्रश्न रहेको छ, विश्वको सबैभन्दा बढी कोकिन उत्पादन गर्ने देश कुन हो भन्दा विश्वमा सबैभन्दा बढी कोकिन उत्पादन गर्ने देश कोलम्बिया हो। त्यसै गरी 20औँ प्रश्न, नेपाली साहित्यको सबैभन्दा ठुलो महाकाव्य कुन हो भन्दा नेपाली साहित्यको सबैभन्दा ठुलो महाकाव्य चन्द्रयुग हो। चन्द्रयुगलाई चाहिँ नेपालको सबैभन्दा ठुलो महाकाव्य मानिन्छ। त्यसै गरी 21औँ प्रश्न, फुटबलमा कहिलेबाट नम्बर अङ्कित ड्रेस लगाउने चलन आएको हो भन्दा यो 1939बाट यो विश्व फुटबलमा। त्यसै गरी 22औँ प्रश्न, सबैभन्दा ठुलो तारामण्डल कुन हो भन्दा हाइड्रा। त्यसै गरी 23औँ प्रश्न, विषालु ग्यासबारे जानकारी दिने यन्त्र कुन हो भन्दा टेक्सी वान। त्यसै गरी 24औँ प्रश्न, प्रथम विश्व बौद्ध सम्मेलन कहाँ भएको थियो भन्दा श्रीलङ्कामा सन् 1950मा भएको थियो। त्यसै गरी नेपाल नास्टको प्रथम चान्सलर को हुन् भन्दा रत्न शमशेर जवरा। 26औं प्रश्न, नेपाली पत्रिकालाई सर्वप्रथम इन्टरनेटमा राखिएको कुन नेपाली पत्रिकालाई सर्वप्रथम इन्टरनेटमा राखिएको थियो भन्दा जन्मभूमि साप्ताहिक पत्रिकालाई चाहिँ इन्टरनेटमा राखिएको थियो। त्यसै गरी युएनओको प्रधान कार्यालय कुन टापुमा रहेको छ भन्दा यो म्यानहटन टापु, अमेरिकाको न्युयोर्कको पनि म्यानहटन टापुमा चाहिँ राखिएको छ। त्यसै गरी 28औं प्रश्न, फोकल्यान्ड टापुलाई अर्को कुन नामले चिनिन्छ भन्दा यो मार्नी भिलन भनेर पनि चिनिन्छ। विश्वकप फुटबलका संस्थापक को हुन् भन्दा जुलियस सिजर फ्रान्सका। त्यसै गरी 30औं प्रश्न, ओलम्पिक रन डे कहिले मनाइन्छ भन्दा जुन 23मा। त्यसै गरी 31औं प्रश्न, भलिबल खेलका संस्थापक कसलाई मानिन्छ भन्दा विलियम जी मेगानलाई। त्यसै गरी अन्तिम प्रश्न, जुडो खेलका संस्थापक को हुन् भन्दा जुडो खेलका संस्थापक चाहिँ जिगारो कानो भनेर चिनिन्छ। साथीहरू, आजको यो भिडियो सामग्री यति नै, हामी निरन्तर रूपमा ल्याउनेछौँ। धन्यवाद, नमस्कार।